Welcome to my PTE Read Aloud lessons. आज मैले PTE को फर्स्ट च्याप्टर स्टार्ट गर्दैछु अनि यसमा सायद मैले आफूले क्लासमा जसरी पढाउँछु त्यही नै गर्नेछु। कतिपय कुराहरू एउटा भिडियोमा एउटा मात्र सिकाइनेछ भने कतिपय टपिकहरू भने एउटै भिडियोमा मल्टिपल टपिकहरू सिकाइनेछ। आज रिड अलाउड स्टार्ट हुँदैछ अनि in a way one of the most important question type भएको भएर मैले आज रिड अलाउड मात्र सिकाउँछु। हुन त अब यसमा भन्दा बढी मार्क्स अरू अरूमा आउँछ, जस्तै हाम्रो रिपिट सेन्टेन्स हेर्ने हो भने त्यसमा रिड अलाउडमा भन्दा धेरै नै मार्क्स आउँछ। तर रिपिट सेन्टेन्स भनेको धेरै स्टुडेन्टलाई गाह्रो हुने कुरा हो। धेरै स्टुडेन्टले यसमा सुन्नलाई गाह्रो हुन्छ, उनीहरूले कुराहरू बुझ्दैनन् र बुझे पनि कतिपयचोटि भन्दाखेरि भुल्ने भएको भएर अलिकति मिस्टेकहरू एकदम कमन हो। सो रिड अलाउड भन्ने कुरा चाहिँ के छ त, हामीले त्यहाँ अगाडि दिएको टेक्स्टलाई पढ्ने हो। त्यस्तै 60 रेन्जमा क्वेसनमा वर्डहरू हुन्छ अनि त्यो वर्डहरू हामीले सरर पढ्ने, नाममै छ रिड अलाउड है। अनि यो कसरी आउँछ त एक्जाममा भन्दाखेरि हामीसँग 40 सेकेन्ड बाई 40 सेकेन्ड हुन्छ। सुरुको 40 सेकेन्डमा प्रिपरेसनको लागि दिएको हुन्छ, भन्नुको अर्थ त्यहाँनिर रेकर्डिङ हुँदैन, त्यहाँनिर गरिएको मिस्टेकहरू इक्जामलाई इम्प्याक्ट गर्दैन। तर त्यसपछि जब एउटा सानो हर्न जस्तो ट्याट गरेर जब उनीहरूको अडियो बजेपछि रेकर्डिङ स्टार्ट हुन्छ त्यतिखेर भने मिस्टेक गर्नु भएन। सो सुरुको 40 सेकेन्ड प्र्याक्टिसका लागि अनि पछिको 40 सेकेन्ड एक्चुअली स्पिचको लागि। यो चाहिँ त्यस्तै इक्जाममा 6वटा जस्तो आउँछ होला। यसमा रिडिङ र स्पिकिङको मार्क्स आउँछ अनि रिडिङ भन्दा नि यसमा स्पिकिङको कन्ट्रिब्युसन हुन्छ। तर मैले सिकाउँदा भने स्टुडेन्टहरूले यसमा टार्गेट गर्दाखेरि स्पिकिङ भन्दा पनि रिडिङको मार्क्सहरू धेरै ल्याउने कोसिस गर्न भन्छु, किनभने तपाईँहरूको रिडिङ एन्ड रिडिङको सेक्सनमा गएर फिल इन the ब्ल्याङ्क्सहरू हेर्ने हो, रिडिङ एन्ड राइटिङ होस् अथवा रिडिङ नै फिल इन the blanks होस्, त्यो अलिकति गाह्रो हुन्छ। यदि स्टुडेन्टले त्यहाँनिर स्ट्रगल गर्दैनन् भने स्टुडेन्टले पिटीमा कहीँ पनि स्ट्रगल गर्दैनन्। हुन त अब आफ्नै केही प्रब्लम हुनसक्छ, नभए जेनरली यदि कुनै पनि स्टुडेन्ट रिडिङको फिल इन the ब्ल्याङ्क्सहरू सबै क्वेसनहरू सल्भ गर्न सक्छ भने तिनीहरू 80+ अटोमेटिक भइसके, अलिअलि स्किल सिक्ने हो गर्ने हो। तर 90% अफ the स्टुडेन्टलाई रिडिङको फिल इन the ब्ल्याङ्क्सहरू गाह्रो लाग्नेछ। तपाईँहरू त्यसको अब त्यो हिसाबले 10%मा पर्नुहुन्छ कि जसलाई रिडिङको फिल इन the blanks सजिलो लाग्छ, कि त तपाईँहरू 90%मा हुनुहुन्छ जसलाई रिडिङको फिल इन the blanks गाह्रो लाग्नेछ। यदि तपाईँहरू 90%मा हुनुहुन्छ भने तपाईँहरूको रिडिङको मार्क्स ल्याउने सबैभन्दा सजिलो रिड अलाउड है। सो रिड अलाउड हेरौँ। रिड अलाउडको लागि हामीलाई 40 to 40 second आउँदो रहेछ होइन, 40 बाई 40 आउँछ। अनि त्यो 40 मध्ये एक्चुअली पछिल्लोमा मात्र रेकर्डिङ हुन्छ, तर स्टुडेन्टहरूले पनि प्र्याक्टिस गर्दा भने सुरुको चोटि पनि जोरसँगै बोलेर पढ्नु पर्यो। सो यदि म आफू इक्जाममा गएको भए मैले इक्जाममा कुनै क्वेसन स्टार्ट गर्ने बित्तिकै मैले के गर्थेँ त, मैले पढ्थेँ। त्यो मनमा नै पढ्ने होइन, जोरसँग पढ्ने है। जस्तै इक्जाममा गयो, मानौ मैले नयाँ क्वेसन स्टार्ट गर्दैछु होइन, क्वेसन स्टार्ट भयो, म के गर्छु, the brain is divided into two hemispheres, the left and right hemispheres. Each hemisphere provides a different set of functions, behaviors and controls. The right hemisphere is often called the creative side of the brain, while the left hemisphere is the logical or analytic side of the brain. यहाँनिर भने मैले किन यसरी छिटो पढिरहेको छु त भन्दाखेरि म त 90 टार्गेट गरेर गएको मान्छे हो। म इक्जाममा जान्छु, मैले आफूलाई मेरो स्पिचलाई स्ट्रेस दिन्छु अनि स्ट्रेस दिँदाखेरि मलाई कहाँ कहाँ गाह्रो भयो त, मलाई कहाँ गाह्रो हुने हो, फर्स्ट सेन्टेन्सको लास्टतिर, जस्तो the left and right हेमिस्फियर्समा गाह्रो भयो, मैले त्यो कुरा ख्याल गर्छु अनि म स्पिच गर्छु। The brain is divided into two hemispheres, the left and right hemispheres. Each hemisphere provides a different set of functions, behaviors and controls. The right hemisphere is often called the creative side of the brain, while the left hemisphere is the logical or analytic side of the brain. यसरी मैले आफैले पढ्दाखेरि भने मैले स्लोली पढ्छु भने सुरुमा प्रिपरेसनको टाइममा मैले एकदम फास्ट पढ्छु, मैले आफूलाई स्ट्रेस दिएको त्यो प्र्याक्टिस सजिलो होस् भनेर है। अनि जस्तै हाम्रो रेकर्डिङ स्टार्ट हुनभन्दा अगाडि हामीसँग 40 सेकेन्ड हुन्छ भने यति लामो यति छोटो सेन्टेन्समा हामीलाई मोर देन इनफ टाइम हुन्छ हामीलाई रिपिट गर्नुलाई। यदि रिपिट गर्न सबै गर्न सक्नुहुन्न भने कहाँनिर मलाई गाह्रो भयो त भनेर हजुरहरूले ख्याल गरेको हुनुपर्ने हुन्छ अनि त्यहाँनिर गएर त्यो भने रिपिट गर्नु होला है। ओके, ल एकदमै सिम्पल तरिकाले हेर्नुहुन्छ, हजुरहरूको प्रोनाउन्सिएसन राम्रो छ, comma, semicolon, full stop and or यिनीहरूमा रोकिनुहोस्। जस्तै यहीँनिर म अघि आएर के गरेँ त, the brain is divided into two hemispheres, the left and right hemispheres गरेर गरेँ। के गर्नु भएन, The brain is divided into two hemispheres, the left and right hemispheres, यसरी गर्नु भएन है। त्यहाँनिर चाहिँ हाम्रो रोकिएकोले नै हाम्रो फ्लुएन्सीलाई देखाउने। फ्लुएन्सी भनेको त्यो हो। फ्लुएन्सी भनेको सरर पढ्ने होइन, फ्लुएन्सी भनेको सही ठाउँमा रोकिने कुरा हो। अब त्यसपछि नयाँ नयाँ स्टुडेन्टहरूको एकदमै कमन प्रब्लम हो, जस्तो हामीहरूले आवाज निकाल्ने, बोल्दाखेरि सोचेर बोल्दाखेरि, इङ्ग्लिस बोल्दाखेरि स्पेसली, हुन त अब आफ्नै भाषा बोल्दा पनि हामीहरू अम अ गर्छौँ। अब यो त संसारको सबैलाई हुन्छ, ठुलोदेखि ठुलो स्पिकरहरू पनि बोल्दाखेरि अम अ गर्छन्। तर हामी पढ्दैछौँ, पढ्दाखेरि त्यस्तो गर्नु भएन। कहीँ पनि गएर the brain is divided into the into यसरी नहोस्। हजुरहरूले नभएको शब्दहरू, नभएको साउन्डहरू ननिकाल्नुहोस्, भएको कुराहरूलाई मिस नगर्नुहोस्। जस्तै एकदम कमन भनेको एएन the यिनी आर्टिकलहरू मिस हुने र वर्डको लास्टमा भएको टी, डी र एस मिस हुनु एकदम कमन हो। यही इक्जाम्पलमा हामीसँग धेरै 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 त्यस्तो वर्डहरू छ, जस्तै यहाँनिर divided, hemispheres, left, right, hemispheres, provides, different, set, function, set भन्ने त्यसरी हुँदैन है। तर यिनीहरू डिभाइडेड जस्तोमा डिभाइड मात्र भनिदिने, हेमिस्फियर्सको सट्टा हेमिस्फियर भनिदिने, लेफ्टको सट्टा लेफ्ट मात्र गरिदिने, फमा एन्ड गर्ने होइन, फङ्सन्स, बिहेभियर्स, कन्ट्रोल्सको सट्टा फङ्सन, बिहेभियर, कन्ट्रोल गरिदिने। यो मिसप्रोनाउन्सिएसनको एकदमै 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 कमन प्रब्लम हो। यो चाहिँ ख्याल गर्नुहोला। तपाईँहरूको धेरै जसोमा टी, डी र एस वर्डको लास्टमा भन्न गाह्रो हुन्छ। ओके, तपाईँहरूको राम्रो छ नराम्रो छ प्रोनाउन्सिएसन सबै आफ्नो ठाउँमा हो। प्रोनाउन्सिएसन राम्रै भएकोले नै सिक्नुहोस्, अरू कुराहरू के कसो हुन्छ। सिलेबल हुन्छ इङ्ग्लिसमा है, सिलेबल चाहिँ हामीले स्कुलमा पढ्दैनौँ, यहाँनिर पनि पढाइँदैन। जस्तै गुगलमा गएर कुनै पनि वर्डको प्रोनाउन्सिएसन गरेर हेर्नुभयो भने त्यहाँनिर यसरी आउँछ, यहाँनिर डटले सेपरेट गरेको हुन्छ। यो डटले सेपरेट गरेको भनेको तिनवटा सिलेबल हो अथवा तिनवटा जिब्रोको लोकेसन हुने भयो। हे मेस होइन, हे मे स्पियर, हेमिस्फियर हुने भयो, हेमिस्फियर होइन, हे मे स्पियर,
Hemispheres.
तर हे म स्पियर,
Hemispheres.
हे म स्पियर्स, हेमिस्फियर्स, त्यो तिनवटा सिलेबलको थियो। तपाईँहरूले नभनौँ, हामी नेपालीले के गर्छौँ, हामीहरू वर्डहरू एकदमै छिटो पढ्छौँ, हेमिस्फियर्स गर्छौँ। त्यो प्रोनाउन्सिएसनको एकदमै नराम्रो गर्ने ह्याबिट हो। आरामसँग पढ्नुहोस्, hemispheres, divided, analytic, logical, brain, यसरी है, बिहेभियर्स, वर्डहरूलाई आरामसँग पढ्न सिक्नुहोस्। ओके, जसलाई पहिल्यैदेखि नै प्रोनाउन्सिएसन आउँछ उहाँहरूले यो कुरा टेन्सन लिनु पर्दैन। उहाँहरूले अब सरर पढ्नुहोस्, कमा एन्ड फुल स्टपमा रोकिनुहोस्, प्र्याक्टिस चाहिँ अलिकति प्र्याक्टिकल राख्नुहोस्। सुरुमा टाइममा पनि पढ्नुहोस्, पछि जब रेकर्डिङ हुन्छ त्यतिखेर चाहिँ विदाउट एनी ऱ्यान्डम स्टपिङ है, जस्तो अब सेन्टेन्समा कमा एन्ड फुल स्टपमा रोकिनुपर्छ, त्यहाँभन्दा अरू ठाउँ चाहिँ randomly long break, awkward pause नहोस्। हामीहरूले जसरी पनि लजिकल चङ्कमा त रोक्छौँ, जस्तै अब रोकिन मिल्छ, जस्तै के छ त the right hemisphere, किनभने राइट हेमिस्फियर भएपछि त्यतिखेर अलिकति रोकिँदा हुन्छ, कमा जस्तो हुँदैन तर रोकिन मिल्छ है। क्रिएटिभ साइड एउटा लजिकल चङ्क भयो, जस्तै लेफ्ट हेमिस्फियर अर्को लजिकल चङ्क भयो। यिनीहरू के हो त, कस्तो खालको हेमिस्फियर त लेफ्ट हेमिस्फियर भयो नि त, यसमा रोकिँदा हुन्छ। जस्तै के गर्दा भयो त the right hemisphere is often called the creative side of the brain, while the left hemisphere is the logical or analytic side of the brain. यसरी गर्न मिल्छ, हाम्रो लजिकल चङ्कहरूमा रोकिन मिल्छ। तर जो स्टुडेन्टहरूलाई स्टार्ट गर्दाखेरि पढ्दा धेरै अकमकाइराख्नु भएको छ, उहाँहरूले के गर्ने त, उहाँहरूले यो सेन्टेन्स अहिलेको लागि एकदम स्लोली पढ्न सिक्नुहोला। मैले भनेको कुरा तपाईँहरूलाई सुन्दाखेरि काउन्टर इन्टुइटिभ लाग्न सक्छ। यदि तपाईँहरूले स्पेसल्ली कुनै एप्लिकेसनमा प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त्यो कुरा एकदमै काउन्टर इन्टुइटिभ लाग्नेछ। किन त भन्दाखेरि तपाईँहरूको छिटो पढ्नुभयो भने यसमा राम्रो मार्क्स दिन्छ सफ्टवेयरले, ढिलो पढ्नुभयो भने यसमा सफ्टवेयरले राम्रो मार्क्स दिँदैन। अब के गर्ने त? अब के गर्ने भन्दाखेरि तपाईँहरूले स्लोली पढ्नुहोस्। तपाईँहरूले जति स्लोली पढ्नुहुन्छ, जति प्रपरली, स्लोली नभनौँ, जति प्रपरली प्रोनाउन्स गर्नुहुन्छ, अनि त्यही क्लियर प्रोनाउन्सिएसनको लागि स्लो गर्ने हो। स्लो गरेर राम्रो हुने होइन, क्लियर प्रोनाउन्सिएसन हो। भनेपछि तपाईँहरूले यति स्लो गर्दै जानुहोस् कि जतिखेर हजुरहरूलाई पढ्दाखेरि कम्फोर्टेबल होस्, पढ्दाखेरि अकमकाउन नपरोस्। कतिपय वर्डहरू छुट्ला इक्जाममा, अनेस्टली नडराउनुहोस्। यदि तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न गाह्रो भइरहेछ भने पिटी गाह्रो भएको हुन्छ, रिड अलाउड गाह्रो भएको हुन्छ, अनि त्यस्तो मान्छेहरूको लागि यहाँबाट धेरै हेल्पफुल।
स्लोली पढ्नुहोस्, प्रोनाउन्सिएसन क्लियर राख्नुहोस्। इक्जाममा हजुरहरूको स्पिकिङको त्यसै पनि राम्रै मार्क्स आउँछ, रिडिङको पनि यसले गर्दाखेरि राम्रो मार्क्स आउनेछ। होपफुली that helps है। राम्रो पढ्न जानेको, प्रोनाउन्सिएसन राम्रो भएको मान्छेहरूले सरर पढ्नुहोस्, प्रोनाउन्सिएसन राम्रो नभएको जो अकमकाइ राख्नुभएको छ स्लोली स्मुथली पढ्नुहोस्। यदि हजुरहरूले इक्जाममा गएर स्लोली स्मुथली पढ्नुहुन्छ, ठाउँमा राइट ठाउँमा रोकिनुहुन्छ भने हजुरहरूको पनि मार्क्स 100% 90मा 90 नै आउँछ। तर स्पिडले मार्क्स दिँदैन। स्पिडले मार्क्स दिने भए यो सफ्टवेयरहरूले, यो सफ्टवेयर भन्दा नि स्पेसली मैले चाहिँ मेनली देखेको भनेको एपियुनीमा जसको स्पिकिङमा 70 70 आएको हुन्छ सबैको 70 आउँथ्यो रियल इक्जाममा। धेरै जसोको के हुन्छ, इक्जाममा गइसकेपछि उनीहरूको त्यो मार्क्स ह्वात्तै घट्छ, किनभने रियल इक्जामले प्रोनाउन्सिएसनलाई फोकस गर्छ, एपियुनीले ऱ्यान्डम वर्ड जे बोले नि भयो स्पिडलाई फोकस गर्छ है। त्यो कुरा ख्याल गर्नु होला। सफ्टवेयरलाई खुसी बनाउने कोसिस नगर्नुहोस्। तपाईँहरूले रियल इक्जाम दिने हो, रियल इक्जामले प्रोनाउन्सिएसन खोज्छ, यो कुरा ग्यारेन्टिड हो। हस्, यति नै हो मेरो कुरा है। मेरो सजेसन के छ, एउटा राम्रो ट्युटर खोज्नुहोस्, उहाँसँग केही नभए पनि आफूले गरिरहेको कुराहरूको फिडब्याक लिनुहोस्। तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ, त्यो प्र्याक्टिस सही गर्नुभएको छ कि गलत गर्नुभएको छ। मैले यहाँनिर कतिपय कुराहरू सिकाएँ, अरू ठाउँबाट पनि क्लास लिनुहुन्छ, हजुरहरूले लिनुभयो होला, हेर्नुभयो होला। एट सम पोइन्ट तपाईँहरूको तर प्र्याक्टिस गर्दाखेरि मिस्टेकहरू हुन्छ। सो एउटा राम्रो ट्युटर खोज्नुहोस्, उहाँहरूसँग सिक्नुहोस् है। हस्, धन्यवाद। यसैसँग मेरो भिडियो चाहिँ अहिलेलाई क्लोज गरौँ। होपफुली म नयाँ भिडियोहरू अरू पनि निकाल्दै गर्नेछु। होपफुली नयाँ भिडियोहरू अलिक टाइममा आउँछ होला। मेरो आइल्सकोमा नि म भिडियोहरू बनाउने कोसिसहरू गरिरहेको छु, अलिकति भने जस्तो भइरहेको छैन, त्यही भएर भिडियोहरूमा ढिलो भइरहेको छ। यदि हजुरहरूलाई मनपर्छ भने लाइक सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।